रतुवा माई खबर टिभी।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
मधेस राम्रो नि, मधेस कहाँ थियो नि त, जे गर्न पाइन्थ्यो।
मधेसी। ए अँ
अहिले एउटादेखि अर्को ल्याउन पाइएन, त्यही हो नि, खुल्ला थियो नि त। अघि हाम्रो पालामा त साँच्चै डल्लो समाउँदा पनि हुन्थ्यो, त्यही जारी तिर्नु पर्थ्यो।
रतुवा माई खबर टिभी।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ रतुवा माई खबर टिभी र हामीले हिँड्दा हिँड्दै एकजना हजुरबालाई बाटामा भेटेका छौँ र उहाँसँग जम्का भेट कुरा गरेका छौँ। र हजुरबा नमस्कार।
नमस्कार,
अनि तपाईँको शुभ नाम के हो?
मेरो टिकाबहादुर खड्का हो, घर 3 जयनगर बादमा हो।
घर चाहिँ कहाँ हो? अनि यहाँ यता कता पुगेर आउनुभएको?
यहाँ चाहिँ एकचोटि बनाउनु आएको थिएँ
कति वर्ष पुग्नुभयो?
म, पुगेँ होला 75 वर्ष, 73 वर्ष।
73 वर्ष। अनि पुरानो घर चाहिँ कता हो?
मेरो पुरानो घर त, पुर्खौली घर त यहीँ भन्दा नि हुन्छ।
पुर्खौली घर चाहिँ
21 सालमा आएको मान्छे म, पहाडमा 18 वर्षको आएको थिएँ।
कुन पहाड हो?
पहाड पान्थर रवि हो मेरो।
पान्थर हो। अनि बिहा चाहिँ कहिले गर्नुभएको?
बिहा त मैले 24 सालमा गरेको।
24 सालमा। अनि कतिजना छोराछोरी छन्, नाति नातिना?
छोराछोरी त थुप्रै थिए, अहिले दुईवटामै छन् हौ काका।
अहिले दुईटा मात्रै छन्।
दुईवटा छोराछोरी छन्, बुहारी छ, नाति छ।
पहाड चाहिँ कुन ठाउँमा अरे?
पान्थर रवि।
अनि यता चाहिँ कति वर्ष भयो अरे झरेको?
यो त 21 सालमा झरेको कति वर्ष, बहुत वर्ष भयो नि, 50-60 वर्षै भयो नि।
50-60 वर्ष भयो। अनि अहिले चाहिँ पहाडतिर जानुहुन्न?
छैन, सकेर आएको हुँ।
ए, अनि यता अहिले के गर्नुहुन्छ?
यहाँ त व्यवसाय खेती गर्छु।
खेती? कति छ खेती?
खेती छ 1-1.5 बिघा।
अलिअलि। अनि छोराहरू कता कता छन्?
छोरो ठुलो छ नि हौ, साउदीमा छ, नाति छन् 10 वर्षको, यहीँ बोर्डिङमा पढ्छन्।
ए, छुटिसकेका छन्?
छोरो कसो छुट्ने, एउटै छ, एउटै हो।
ए, एउटै हो। अनि हजुरआमा हुनुहुन्छ होइन?
हजुरआमा सब बिरामी छ।
बिरामी हुनुहुन्छ?
अब दुःख त म दुःखै दुःखमा हुर्केँ हेर भाइ। 2 वर्ष 3 वर्ष मैले अर्काको नोकरी गरेँ।
यता सिधा हेर्नु न।
भैँसी गोठमा 3 वर्ष अर्काको नोकरी गरेँ। 3 वर्ष नोकरी गरेपछि त्यहाँबाट निस्किएर भैँसी गोठमा, अनि त्यहाँबाट यहीँ हो, अनि त्यहाँबाट आएर यहाँ त्यति नोकरी गरेँ 3 वर्ष।
केमा नोकरी गर्नुभयो? पहाडमै हो?
3 वर्ष नोकरी गरेँ।
यता हेर्नु न, यता सिधा।
3 वर्ष नोकरी गरेपछि
मतिर हेरेर भन्नु न।
3 वर्ष नोकरी गरेँ, अनि त्यहाँ भैँसी छोडेर 24 सालमा बिहा गरेँ। 24 सालमा बिहा गरेपछि अनि भैँसी छोडिदिएको मैले।
अनि हजुरआमालाई कति वर्षको उमेरमा बिहे गर्नुभएको तपाईँ? कति वर्षको हुनुहुन्थ्यो?
म 24 वर्षको थिएँ।
24 वर्षको हुनुहुन्थ्यो। अनि हजुरआमालाई चाहिँ कहाँ भेट्नुभयो त? हजुरआमा कति वर्षको हुनुहुन्थ्यो?
ऊ 16 वर्षकी थिए।
16 वर्षको।
त्यो बिहा गरी मरिसकी, यो अर्कै हो।
ए, पहिलाको मरेको?
पहिलाको बिहा गरेकी थियो मरिसकी, अब यो अर्कै हो, अर्कै
के माघी बिहे गर्नुभएको थियो कि लभ परेको?
मागी मागी गरेर
माघी गर्नुभएको थियो। अनि अर्को अहिलेको
यो त जारी ल्याएको
गाडी ल्याएको कहाँ, कुन ठाउँबाट, कति सालको कुरा याद छ?
दिक्तेलबाट, यो 29 सालको जारी ल्याएको थिएँ।
अनि त्यो अनि गोठमा काम गर्छु भन्नुभयो होइन? कति पैसा दिन्थ्यो?
यो 300 दिन्थ्यो, 300
हजुर, 300 दिन्थ्यो। यो चाहिँ कति सालको कुरा हो थाहा छ?
3 वर्ष। यो 21 सालको कुरो,
28 सालको, 21 सालको।
21 सालको, 21 साल।
आमामाम। अनि
त्यसो बेला 300 पैसा ठुलो पैसा नि
पहिलो हजुरआमाकोबाट चाहिँ नानीहरू भएन?
भएन। 5 वर्षपछि त्यो यहीँनिर नि मरि पनि।
त्यतिखेर पहाडमै हुनुहुन्थ्यो?
यहीँ 18 वर्षको आएको, यो 24 वर्ष बिहा गरेँ, 3 वर्ष नोकरी गरेर, अनि नोकरी गरेर जग्गा किनेँ 2 बिघा।
यहीँ मधेसमै? अनि छोरीहरू चाहिँ कतिजना?
छोरी एउटै छ, भाइहरू दुईवटा थिए, एउटा मरिगयो,
एउटा खसे।
एउटा खस्यो अस्ति,
ए,
अब एउटा छ 8 वर्ष।
अनि अर्को हजुरआमा चाहिँ अहिले कति वर्षको हुनुहुन्छ?
68 वर्ष भई बिरामी छ हौ त्यो पनि, या बिहान बेलुकै सुई हातमा ल्याउनु ल्याउनु
अनि तपाईँले जस्तो यहाँ आफै किन्नु भएको कि जग्गा आफै कमाएर?
आफै किनेको, आफै किनेको।
कमाएर।
सस्तो जग्गा किनेको, 1 बिघा 18 कट्ठा जग्गा 6000मा किनेको, 6000मा।
6000मा उहिलेको जमानामा। अनि कतिको दुःख गर्नुभयो त हजुरबा?
दुःख त कहिले भोकै, कहिले त्यसै, कहिले फलाने बाघ आयो, कहिले मान्छेले कुटे, हरेक तालको दुःख कुरो गर्न साध्य छैन।
पहिलाको दुःख सम्झिँदा दुःख अहिले कस्तो कस्तो लाग्दैन?
त्यसो त अहिले स्वर्ग सक्यो भने अहिले त म यत्तिकै काम नगरी बस्छु, रेडियो र घडी हातमा दिएर बसेकै नहुन्छन् खाना, म केही काम गर्दिनँ अरू।
केही काम गर्नु?
अब परि गर्ने वस्तु त्यो आयो फलायो भने बाँधिदिन्छु। 5-7वटा वस्तु छ, भैँसी छ, दुईवटा गाई छ,
यो अनि त्यतिखेर उमेरमा त तपाईँ जल्लो बल्लो हुनुहुन्थ्यो होला है, खतरा हुनुहुन्थ्यो होला।
दुईवटा नाति छ। म यस्तै हो, उमेरमा पनि यस्तै हो, यो भाइभन्दा म यस्तै हो। यस्तो म योभन्दा मोटो म कहिले पनि 45 केजीभन्दा माथि आइनँ।
उठ्दा उठ्दैको चरो पनि टिप्नुहुन्थ्यो होला त्यतिखेर त।
त्यो छिटो छिटो मान्छे म।
अनि दोस्रो हजुरआमा चाहिँ कहाँ भेट भयो त्यो? कति सालमा बिहे गर्नुभएको?
त्यो पनि यी थिए ससुराली, यहीँ ल्याएको घरैमा म लिन गएको होइन, माघी हो,
माघी हो? मागेर होइन।
यहीँ ससुराली
अनि उहाँबाट चाहिँ नानीहरू भए।
उसलाई नानी भयो, 8-10वटा भए, सबै मरे। 10वटा नानीमा जोडा पनि छन्।
ए, अनि यसो व्यवसायहरू केही गर्नुभयो कि भएन?
व्यापार गरेँ, गोरु व्यापार गरेँ, राँगा व्यापार गरेँ, इत्यादि गऱ्यौँ हामीले, इत्यादि हुनेसम्म काम सब गरेँ मैले। दाउरा चिरेँ, दाउरा बेचेँ, मुढा काटेर हरेक काम हुने जति सब काम केही बाँकी छैन। मैले यो होटेल चाहिँ गरेको छैन भाइ, यसरी होटेल यहाँ चाहिँ दोकान गरेको छैन, अरू काम सब सिर्फ गरेको।
मधेस राम्रो कि पहाड राम्रो त तपाईँलाई?
मधेस राम्रो नि, मधेस कहाँ,
मधेसै राम्रो है।
मधेस राम्रो, जति बेला यता जे चाहिए पाइन्छ।
अनि बिहे गर्दा कति खर्च लाग्यो, के भयो यस्तो
त्यस बेला मेरो बिहा गर्दा धेरै खर्च लाग्यो भाइ, गरिबी छोरी बिहा गरेको छु, माथि ताराबारीबाट ल्याएको।
कति उहिलेको
मैले त्यति बेला नगद पैसा 600 उसलाई दिएँ, 6 मन धान पनि दिएँ, 24 सालमा बिहा गरेको। अनि केटीले राम्रो काम पनि गर्दिनँ, 5 वर्षसम्म रुनी, छोराछोरी पनि भएनन्। अनि त्यो मबाट हिँडेर म केर्खा गएको थिएँ, केर्खाबाट मरी, बुढा काकीसँग गएको थिएँ, उहीँ यो घुँडामा घाउ भएर पछि मरी।
त्यो चुर्के राख्नु न अहिले यता।
यसलाई बनाउँदैछु भाइ।
अनि तपाईँलाई अहिले अब पहिलाका दुःख देख्दाखेरि होइन,
अहिले मेरो दुःख गइगयो त भाइ।
दुःखका दिन गए, अहिले सुखका दिन आइरहेको।
अब मैले खोज्नु पर्दैन, पुऱ्याउनु पर्दैन, उयो आपत परेको जिनिस ल्याउने मात्रै हो, ले भने जिनिस ल्याउने मात्रै हो। खानालाई घरैमा धान छँदैछन्, आफ्नै खेती छँदैछ, वस्तु छँदैछन् तै पनि खानालाई।
पहिलाका बुढापाकाहरूको के हो, एउटादेखि दुईवटा तिनवटासम्म हुन्छ त, के भएर यस्तो भएको थियो होला?
4-7वटासम्म ल्याए त हौदे काकी यहाँ देख्यौ न, यता पनि छोरा छन्, उता पनि छोरा छन्, उता झर्नामा पनि छोरा छन्।
के भएर त्यस्तो भएको?
अघि खुल्ला थियो नि त, जे गरेर पाइन्थ्यो।
ए,
अहिले एउटादेखि अर्को ल्याउन पाइएन, त्यही हो नि, खुल्ला थियो नि त अघि। अघि हाम्रो पालामा त साँच्चै डल्लो सम्बन्ध पनि हुन्थ्यो, त्यही जारी तिर्नु पर्थ्यो, 1000 जारी लाग्थ्यो, धेरै जारी धेरै लाग्ने हो र।
पहाडमा चाहिँ खेतीपाती के गर्नुहुन्थ्यो?
हाम्रो खेती नै थियो, मकै, धान, कोदो।
पहाडमा के यो जस्तो भात त खान पाउनु भयो नि, धानको भात पहाडमा पाइयो कि पाइएन?
अहिले भात त खाइन्थ्यो नि, दुःख गर्नु पऱ्यो नि त, भात खाना खाएको थिएन त, दुःख गर्नु पऱ्यो।
होइन।
अनि होइन, यहाँ यस्तो के छ भने नि, पहाडमा धेरै अब दुःख पाएकाले, धानको भात खान नपाएकाले मधेस झर्छन् होइन, झरेका छन् धेरै जसो। हामी पनि त्यस्तै हो होइन?
धेरै पनि खान नपाएर झारेका हुन्।
होइन। अनि अब मधेसमा त जे गर्यो धानकै भात हुन्छ होइन, पहाडमा त धेरै दुःख हुन्छ नि त होइन र?
हाम्रो धान कोदो मकैको बराबरी भयो, धान कोदो मकै बराबरी।
त्यस्तो भोग्नु परेन नि तपाईँले,
जहाँ माथि मेरो हजुरबा बसेको ठाउँमा नि धान भने नपाइने, धान किनेकै चामल मात्रै हो।
त्यस्तो भोग्नु परेन नि।
परेन। हामी ब्यासीमा थियौँ।
अनि तपाईँलाई जस्तो अब यो उमेरसम्म आइपुग्नु भयो होइन, धेरै भोग्नु भइरहेछ होइन, दुःख सुख सबै भोग्नु भइरहेछ। तपाईँलाई यो जिन्दगी चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा?
यो जिन्दगी त के होइन कान्छा, यो जिन्दगी के होइन। अहिले हामी यहाँ हिँड्दैछौँ, अहिले जान सक्दैन। यो पानी हर्काएको पानी, कर्कलाको पानी यता फर्काए यतै जान्छ, यता फर्काए यतै जान्छ।
दुई दिने चोला भनेर।
यो जिन्दगी केही होइन।
के छ के? अनि अहिले भत्ता खाइरहनु भएको छ?
खाइरहेको छु त म,
कति दिन्छन्?
8,000 दिन्छ त।
यो भत्ताको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ, यसो केही छ?
मलाई केही छैन, जो दिन्छ त्यही सन्तोष छ। त्यही माथि पनि भएन, कसैले अपुग भयो भने आधी आधी गरिदिन्छु भन्दा नि मलाई सकिन्छ।
खुसी लाग्छ कि दुःख लाग्छ?
मलाई खुसी नै लागेको छ।
खुसी नै लागेको छ। के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ?
सरकारलाई म केही भन्दैन, यो सरकारले दिएको होइन भाइ, मनमनले बोलेर गएको, एउटा चाहिँ वृद्ध मान्छेले बोलेर गएको, त्यही पालना गरिरहेछ नि यो सरकार।
नेताले दिए जस्तो लाग्छ?
नेताले दिएको होइन त,
कसले दिएको त? र सरकारले होइन?
यो अन्त सरकारले दिएको। यो हाम्रो सरकारले यत्रो दिन्छ, 75 करोड लाग्छ, 75 करोडले पनि पुग्दैन हाम्रो यो बुढा।
अनि त्यो भत्ता रकम चाहिँ तपाईँ के गर्नुहुन्छ?
मैले खाइहालेँ त, दुईपल्टमा बोलेको 16,000 दिएको थियो।
के गर्नुहुन्छ? के के किन्नुहुन्छ, के के गर्नुहुन्छ?
उही खाने खाने केटाकेटीलाई खर्च दिने, स्कुल खर्च, खाँचो भएको हजुरआमालाई पनि दिनुपर्छ नि त। अब उसको आउने बेला भएको छ, तर मान्छे भत्ता आउने टिक्ने हो कि नटिक्ने हो।
हस् त, धन्यवाद हजुरबा। ल त जाने बेलामा केही भन्ने विचार छ?
ल भइगयो।
भयो, धन्यवाद। अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो रतुवामाई खबर अनलाइन टिभी र हामीले जम्का भेटमा हाम्रा स्थानीय एकजना हजुरबासँग गफ गऱ्यौँ भन्दै आजलाई हामी बिदा चाहन्छौँ। सम्पूर्ण युनिटहरू धन्यवाद।